ओभरअल देख्नुभयो भने यो चाहिँ हेर्दाखेरि नै एकदम हेभी टाइपको देखिन्छ, एकदमै हेभी जस्तो देखिन्छ र हेर्दाखेरि हेभी देखे पनि तपाईँले चलाउँदाखेरि एकदमै हलुको क्या। नमस्कार नमस्कार सबैजनालाई। गाइस, तपाईँलाई थाहा छ पेट्रोलको प्राइस जति बढ्यो भने पनि मलाई टेन्सन छैन, किनभने मसँग चाहिँ बिजुली बाइक छ, यसमा चाहिँ तेल नहालिकन पनि मजाले कुदाउनु पाउँछ हामीले। सो यहाँ चाहिँ ट्याङ्की तपाईँले देख्नुहुन्छ, तर यसमा चाहिँ तेल हाल्नु पर्दैन, जस्ट डमी हो, यो भित्र चाहिँ केही पनि हाल्नु पर्दैन, खाली छ। त्यो अहिले तपाईँलाई म देखाउँछु। अब चाहिँ हामी यसको फिचर्सहरू के छ यसको बारेमा जानौँ। यसको बारेमा सम्पूर्ण जानकारी म तपाईँहरूलाई आजको भिडियोमा दिनेछु। सो तपाईँहरू पनि हाम्रो युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। मेरो नाम हो पङ्कज, तपाईँले हेर्दै हुनुहुन्छ टेक्निकल बुक युट्युब च्यानल। यहाँ चाहिँ इभी सम्बन्धी थुप्रै भिडियोहरू मैले राखिराखेको हुन्छु। सो अब म चाहिँ स्ट्यान्ड लाउँछु होइन। स्ट्यान्डमा चाहिँ सेन्सर पनि छ है गाइज। स्ट्यान्ड लगाइसकेपछि तपाईँको जति एक्सिलेटर बटारे पनि अब हिँड्दैन, तपाईँले हेर्नुभयो। र अब चाहिँ हामी चाहिँ फ्रन्टबाट हेर्नेछौँ गाइज होइन। फ्रन्टमा के के अप्सन रहेछ त्यो चाहिँ हेरौँ। जस्तै तपाईँले यो देख्नुभयो भने यो चाहिँ क्रोमको फिनिसिङ गरिएको, यो चाहिँ हेडलाइटको लागि राखेको छ, यो चाहिँ मेन हेडलाइट भयो। यसमा चाहिँ एलइडीवाला हेडलाइट रहेछ र साइडमा तपाईँले देख्नुभयो भने पार्किङ लाइट छ, दुईवटा पार्किङ लाइट र यो दुइटै लाइटमा चाहिँ तपाईँले देख्नुभयो भने हेलोजनको लाइट राखिएको छ। एलइडी भइदिएको भए झन् बेटर हुन्थ्यो। यो चाहिँ तपाईँले देख्नुभयो भने यो बाइक चाहिँ एकदम हेभी जस्तो देखिन्छ। यो पुरै ओभरअल तपाईँले देख्नुभयो भने एकदमै हेभी देखिन्छ, तर यो बाइक चाहिँ लास्टै लाइट वेटेड रहेछ, किनभने यसको अगाडिदेखि पछाडिसम्म तपाईँको प्लास्टिकको पुरै बडी प्लस यो लाइटहरू पनि प्लास्टिकै रहेछ, तर माथिबाट चाहिँ क्रोमको फिनिसिङ गरेको कारणले यो चाहिँ स्टिल जस्तो देखिन्छ होला कतै न कतै है। त्यसै गरी तपाईँले यहाँ देख्नुभयो भने यो पनि तपाईँको प्लास्टिककै रहेछ मोटर गार्ड, र हेर्दाखेरि पनि एकदमै चिटिक्क परेको कालो कलरको। त्यसै गरी यतातिर तपाईँले देख्नुभयो भने, यतातिर आउनुभयो भने यो चाहिँ ट्युबलेस टायर रहेछ। यो ट्युबलेस टायर 17 इन्चको ट्युबलेस टायर र यसको यतातिर तपाईँले देख्नुभयो भने डिस्क ब्रेक छ। र यो डिस्क ब्रेकमा पनि तपाईँले देख्नुभयो भने यो सिबिएस सहितको डिस्क ब्रेक हो। सिबिएस मतलब कम्बाइन्ड ब्रेकिङ सिस्टम टाइपको डिस्क ब्रेक रहेछ। त्यसै गरी यता तपाईँले थोरै यता आउनुभयो भने यो चाहिँ यहाँ चाहिँ तपाईँको सकअप राखिदिएको छ, टेलिस्कोपिक सस्पेन्सन। र यो चाहिँ माथि चाहिँ तपाईँले देख्नुभयो भने कभर राखेको छ, जसले गर्दाखेरि डस्ट हाम्रो हुन्छ, धुलोहरू हुन्छ, त्यहाँबाट चाहिँ एकदमै मजाले हामीलाई बचाउने गर्छ र जसले गर्दाखेरि हाम्रो जुन सकअपको लाइफ हुन्छ सस्पेन्सनको त्यो एकदमै राम्रो हुन्छ। र यिनीहरू पनि प्लास्टिककै रहेछ, माथिबाट क्रोमको फिनिसिङ गरेको भएको कारणले यो हेर्दाखेरि स्टिल जस्तो देखिन्छ। अब हेरौँ है हामी यहाँ चाहिँ हाम्रो चाबी दिएको छ एउटा, तपाईँको कार जस्तै रिमोटवाला चाबी रहेछ। मैले जहिले पनि तपाईँले भनिरहेको छु इलेक्ट्रिक बाइक, इलेक्ट्रिक स्कुटर या इलेक्ट्रिक भेहिकल जुनसुकै होस् त्यहाँ चाहिँ रिमोटको अप्सन पक्कै पनि दिएको हुन्छ र यसमा पनि सेम रिमोटको अप्सन दिएको छ। तपाईँले यहाँ तल देख्नुभयो भने यो चाहिँ तपाईँको दुईचोटि यसलाई प्रेस गऱ्यो भने बाइक चाहिँ अन हुन्छ। त्यसै गरी यो बाइकलाई अनलक गर्ने र अर्को चाहिँ यहाँ लक गर्ने अप्सन दिएको रहेछ। सो यसमा चाहिँ दुईवटा रिमोट छ, एउटा भयो अर्को दुईवटा भयो। त्यसै गरी यो दुईवटा चाहिँ अन अफ गर्नको लागि हो र यो दुईवटा चाहिँ कम्पार्टमेन्ट पछाडि जुन छ लगेज बास्केट त्यो चाहिँ अन गर्नलाई भनौँ न खोल्नलाई दिएको छ, त्यो पनि म तपाईँलाई देखाउँछु। अब चाहिँ हामी जस्तै यो चाहिँ म प्रेस गर्छु है, दुईचोटि प्रेस गर्ने बित्तिकै हाम्रो बाइक चाहिँ अन हुन्छ है। यहाँ हेर्नु ल अन भयो है, दुईचोटि प्रेस गर्ने बित्तिकै हाम्रो बाइक चाहिँ अन भयो। सो तपाईँले रिमोटबाट पनि अन गर्न सक्नुभयो र यसलाई चाहिँ म अफ गरिदिन्छु होइन। अब अफ गरिसकेपछि चाबी लाएर अन गर्छु, यो चाबी चाहिँ भयो होइन, यो चाबी लाएर म अन गर्छु। जोस यसलाई चाहिँ अन गरेँ। अन गरिसकेपछि यहाँ तपाईँले डिस्प्लेमा देख्नुभयो भने यो डिस्प्लेमा चाहिँ तपाईँको यहाँ ब्याट्री पर्सेन्टेज कति पर्सेन्ट चार्ज छ, सायद 80.5 भोल्ट भनेर देखाइरहेछ। सो यो चाहिँ भोल्टेज भयो। त्यसै गरी यहाँ चाहिँ ब्याट्रीको लाइनहरू देखिन्छ, यहाँ मोबाइलमा जस्तै हाम्रो यहाँ पोलहरू देखिन्छ, चार्जिङ पोल, र यो जति हाम्रो डिस्चार्ज हुँदै जान्छ यो पोलहरू पनि घट्दै जान्छ। त्यसै गरी माथि चाहिँ तपाईँले देख्नुभयो भने यो कतिको स्पिडमा गुडिरहेछ भनेर यहाँ देखाउँछ। त्यसै गरी यो चाहिँ कति किलोमिटर हिँड्यो भनेर यहाँ चाहिँ देखाउन सकिन्छ। र माथि तपाईँले देख्नुभयो भने यहाँ गियर मोड चाहिँ देखिन्छ है। सो यहाँ गियर चाहिँ पनि, अब यो चाहिँ हाम्रो गियर भयो। जस्तै गियर भनेको यो चाहिँ स्पिड मोड हुन्छ, खासमा गियर भन्दा पनि यसलाई चाहिँ स्पिड मोड भन्ने रहेछ। यसको चाहिँ खासियत भनेको तपाईँको स्पिड बढाउने र घटाउने काम गर्छ, त्यही भएर चाहिँ यसलाई स्पिड मोड भन्नु। जस्तै फर्स्ट स्पिड मोडमा छ, यहाँ चाहिँ फर्स्ट देखिरहेको छ, एक नम्बर देखिरहेको छ होइन। र अर्को चाहिँ यहाँ तपाईँले देख्नुभयो 1 2 3 जस्तै छ। जस्तै यहाँ 2मा राख्यो भने त्यहाँ 2 देखिन्छ र अर्कोचोटि हामी 3मा राख्यो भने यहाँ 3 देखिन्छ। तर यसमा तपाईँले एउटा कुरा थाहा छ, यसमा चाहिँ 3वटा स्पिड मोड प्लस एउटा चाहिँ स्पोर्ट मोड पनि छ। सो यतातिर तपाईँले देख्नुभयो भने यो स्पोर्ट मोड, यसलाई चाहिँ यसरी मैले प्रेस गर्ने बित्तिकै, यसरी प्रेस गर्ने बित्तिकै यो चलाइरहेको बेला मात्रै यो काम गर्छ। स्ट्यान्ड हटाइसकेपछि यसलाई थिच्न बित्तिकै यहाँ चाहिँ फोर्ड मोड आउँछ, जसलाई चाहिँ हामी स्पोर्ट मोड भनिने रहेछौँ। सो यसो स्पोर्ट मोडमा राख्नुभयो भने यसले 80 किलोमिटर पर आवरको स्पिडभन्दा माथि चाहिँ गुड्न सक्छ। र फर्स्ट मोडमा छ भने 35, सेकेन्ड मोडमा छ भने 45 र थर्ड मोडमा छ भने लगभग तपाईँको 60 किलोमिटर पर आवरको स्पिडमा गुड्न सक्छ। सो यसको यो कुराहरू पनि एकदमै राम्रो लाग्यो मलाई। र अब चाहिँ ह्यान्डल बारको अप्सन यतातिर हेरौँ के के रहेछ है। जस्तै तपाईँले यता देख्नुभयो भने यो चाहिँ तपाईँको लाइटको लागि भयो, यो चाहिँ हेडलाइटको लागि भयो, अगाडिको हेडलाइटको लागि।
त्यसै गरी यो चाहिँ तपाईँको यहाँ चाहिँ रिभर्स मोड। अब रिभर्स मोड चलाउनलाई चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, जस्तै म देखाइदिन्छु। भयो भने हाम्रो यहाँ रिभर्स मोडको त्यो बटन तपाईँले देख्नुभयो, यसलाई चाहिँ एकछिन प्रेस गर्नुपर्छ। प्रेस गरिसकेपछि मैले एक्सिलेटर लिएँ भने, जस्तै प्रेस गरेर एकछिन एक्सिलेटर लिएँ भने यो पछाडि जाने रहेछ। सो यसरी तपाईँले देख्नुभयो भने यो चाहिँ पछाडि गर्न पनि जे होस् रिभर्स मोड पनि मजाले काम गर्ने रहेछ। अब अगाडि गर्नु पऱ्यो भने त्यो बटनलाई छोडिदिने, प्रेस गरेर छोडिदिने, अनि त्यो अगाडि एक्सिलेटर गऱ्यो भने हाम्रो एक्सिलेटर मजाले काम गर्ने। त्यसै गरी यतातिर आउनुहोस् है। यतातिर तपाईँले देख्नुभयो भने यो क्रुज कन्ट्रोल मोड हो। जस्तै कन्सट्यान्ट स्पिडमा राख्नु पऱ्यो भने यसलाई हामी प्रेस गर्ने बित्तिकै हाम्रो क्रुज कन्ट्रोल मोड अन हुन्छ र हामी क्रुज कन्ट्रोल मोडमा चलाउन पाउँछौँ। क्रुज कन्ट्रोल मोड भनेको तपाईँले थाहा नै छ, हामी एउटा कन्सट्यान्ट स्पिडमा गुड्नको लागि हामीले युज गर्ने रहेछौँ। त्यसै गरी यतातिर आउनुभयो भने ह्यान्डल बारमा यो चाहिँ तपाईँको हजार लाइट भयो, चारवटै बत्ती हाम्रो चारवटै साइड लाइट इन्डिकेटर एकैचोटि बल्ने रहेछन्। यसो हजार लाइट भयो। त्यसै गरी यसलाई चाहिँ बन्द गरौँ। अब यो चाहिँ हाम्रो भएको हाई बिम लो बिम हेडलाइटको। त्यसै गरी यो चाहिँ साइड लाइट इन्डिकेटरको भयो, यो दुईवटा साइड लाइट इन्डिकेटर भयो। र अर्को चाहिँ तपाईँले देख्नुभयो भने यो चाहिँ हर्नको लागि भयो र यो अघि नै मैले तपाईँ भनिसकेँ स्पोर्ट मोड हो। र यतातिर तपाईँले देख्नु यो चाहिँ फ्युल ट्याङ्क हो। यो चाहिँ हेर्दाखेरि फ्युल ट्याङ्क जस्तै देखिन्छ, तर फ्युल ट्याङ्क नै हो यो। तर यसमा चाहिँ तेल हाल्नु पर्दैन। जस्तै यो खोल्नलाई पनि चाबी दिएको छ, यसलाई खोलेर पनि हेरौँ न। यसलाई खोलेर हेर्नुभयो भने तपाईँको यो भित्र चाहिँ केही पनि छैन, ट्याङ्की चाहिँ खाली छ, केही पनि छैन। र यहाँ हेर्दाखेरि सुई जस्तो देखिन्छ, जुन हाम्रो त्यसमा दिएको हुन्थ्यो नि रेन्जर बाइक हाम्रो आउँछ बजाजको, त्यस्तै टाइपको एभेन्जर बाइक हुन्थ्यो नि, त्यस्तै टाइपको यो यहाँ दिएको छ। यो जस्ट डमी हो र यो पनि यसमा केही पनि हुँदैन, खाली हुन्छ यो। त्यही भएर यो चाहिँ एउटा के भयो भने यो फ्युल ट्याङ्क दिनुको कारण चाहिँ के छ भने, जस्तै तपाईँको एउटा हामीले पेट्रोल बाइक चलाइराख्दाखेरि त्यसको एक्सपिरियन्स चाहिँ हामीले नगुमाओस् भनौँ, त्यो पनि हामीलाई एक्सपिरियन्स आओस्। जस्तै मान्छेले हेर्दाखेरि झट्टै होइन यो त इलेक्ट्रिक होइन पेट्रोल बाइक नै हो भने जस्तो एउटा फिल्स दिनलाई पनि यो चाहिँ राखेको छ। जसलाई गर्दाखेरि हामी भनौँ न ओल्ड is gold भने जस्तै कि जस्तै पुरानै मोडललाई पनि हामी नयाँमा पनि चलाउने भन्ने टाइपको भयो। र यहाँ चाहिँ तपाईँले देख्नुभयो भने कोमाकीको लोगो राखिएको छ, ब्रान्डिङ गरेको छ, जुन चाहिँ एकदमै राम्रो देखिन्छ। यो चाहिँ स्टिलकै रहेछ हेर्दाखेरि स्टिकर पनि। तपाईँले यतातिर देख्नुभयो भने यो चाहिँ तपाईँको ब्याट्री पोर्सन हो र ब्याट्री चाहिँ कति भोल्टको छ भने तपाईँले जान्न एकदमै मन लागिसक्यो होला। यहाँ चाहिँ हामीले देख्न सक्छौँ यो चाहिँ ब्याट्री हो, यहाँदेखि यहाँसम्म ब्याट्री हुन्छ। यसमा चाहिँ 72 भोल्ट 50 एम्पियरको ब्याट्री छ र यसको स्पिड मोडको आधारमा यसको रेन्ज चाहिँ फरक फरक पर्ने रहेछ। त्यो तपाईँलाई थाहा छ, 200 किलोमिटर यदि गुराउनु छ भने हामीले फर्स्ट मोडमा राखेर जसलाई इको मोड भन्छौँ त्यो मोडमा चलाउनु पर्ने हुन्छ र मजाले 200 किलोमिटरसम्म रेन्ज दिन्छ जस्तो लाग्दैछ मलाई है। र कम्पनीको भनाइअनुसार त 200 प्लस नै रेन्ज छ भनेर भनिरहेको हुन्छ। तर मैले चाहिँ यो मान्छेहरूको एक्सपिरियन्स र अरू अरू भिडियोहरू पनि हेर्दाखेरि सबैको भनाइअनुसार चाहिँ लगभग 150 किलोमिटरसम्म यसले मजाले रेन्ज दिन्छ, कुनै पनि टेन्सन नमानिकन। र अर्को कुरा तपाईँले देख्नुभयो भने यहाँ चाहिँ सेफ्टीको लागि चाहिँ हाम्रो यहाँ चाहिँ गार्ड राखिदिएको छ, सेफ्टी गार्ड जसलाई हामी भन्छौँ होइन, र ले गार्ड पनि भन्छौँ होइन, सेफ्टी गार्ड ले गार्ड जे भने पनि भयो। र अर्को सबैभन्दा मलाई मन परेको भनेको तपाईँले यहाँ देख्नुभयो भने यो चाहिँ फुट रेस्ट, खुट्टा राख्ने ठाउँ। राइडिङ गर्ने बेलामा मैले लगभग 15-16 किलोमिटर जस्तो राइडिङ गरेँ मैले होइन। यहाँ चाहिँ खुट्टा राख्दाखेरि त्यो एउटा अलग्गै भाइब्स आउँछ कि फिल्स आउँछ, किनभने यो हेर्दाखेरि एकदमै धेरै ठुलो कि खुट्टा नै पुरै अट्ने खालको, र जुन कारमा हुन्छ नि त्यस्तै टाइपको यो राखेको छ। त्यही गर्दाखेरि यसको अर्को कुरा मन परेको यो भयो एउटा होइन। अर्को प्लस पोइन्ट भनेको यसको सिट जुन तपाईँले देखिराख्नु भएको छ, यो सिट त हेर्दाखेरि नै एकदम एकदम अलि फराकिलो टाइपको, बस्दाखेरि नै एकदम कम्फर्टेबल। म जस्तो मोटो मान्छे बस्दाखेरि मैले त कारमा बसिरहेको छु कि जस्तो फिल भयो कि। र यसको राइडिङ पोजिसन पनि एकदमै राम्रो लाग्यो मलाई बस्दाखेरि। जस्तै तपाईँले म बसेर नै देखाइदिन्छु होइन, जस्तै यहाँ यसरी बसेँ होइन, बस्दाखेरि नै जस्तै यो ह्यान्डलको पोजिसन र यो सिटको पोजिसन तपाईँले देख्नुभयो भने पुरै सिधा क्या। जस्तै यो ढाड चाड दुख्ने समस्या यस्तो त्यस्तो चाहिँ यसमा चाहिँ मलाई फिल भएन है। यो मैले लगभग हिजो पनि चलाएको थिएँ लगभग 50-60 किलोमिटर र आज 15-16 किलोमिटर चलाउँदाखेरि त्यस्तो समस्या चाहिँ मलाई आएन। त्यसै गरी तपाईँले यहाँ सिटमा देख्नुभयो भने यो चाहिँ सिट कभर राखेको छ माथिबाट, लेदरको फिनिसिङ गरेको सिट, र यहाँ पछाडि पनि। र मलाई लाग्छ अगाडिको सिट चाहिँ अलिक कम्फर्टेबल छ र पछाडिको सिट चाहिँ ठिक ठिकै छ, एभरेज छ। फ्रन्ट सिट चाहिँ अगाडि बस्ने राइडरको लागि A1 नै छ है, मैले ड्राइभ गरेर राख्दाखेरि मलाई त्यो थाहा भयो। त्यसै गरी तपाईँले यतातिर आउनुभयो भने यहाँ चाहिँ कम्पार्टमेन्ट राखिदिएको छ। यो चाहिँ तपाईँको जसलाई बुट स्पेस भनौँ, अब या चाहिँ तपाईँको लगेज बास्केट भनौँ, एउटा यहाँ भयो भने अर्को यो साइड पनि छ है लगेज बास्केट। यो बास्केट खोल्नका लागि यहाँ चाबी दिएको छ, मैले तपाईँलाई अघि नै भनिसकेँ। र यसलाई चाहिँ म यहाँ हाल्छु, हालिसकेपछि यसलाई चाहिँ यसरी खोल्न सक्छु। र खोलिसकेपछि यहाँ चाहिँ तपाईँले मजाको स्पेस पाउन सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँको हेलमेट त अट्दैन, तर तपाईँको यो चार्जर, त्यसै गरी अरू डकुमेन्टहरूको कुराहरू भयो, रेनकोट भयो, अरू केही ग्रोसरिजहरू छ, कसै तपाईँले तरकारी किन्नुभयो या अन्य सामानहरू किन्नुभयो भने मजाले अटाउन सकिन्छ यहाँ। सो यसलाई चाहिँ फेरि लगाइदिउँ है, लागिसक्यो। र अर्को पनि सेम सेम रहेछ, यो पनि खोलेर सायद देखाउनु पर्दैन, त्यही पनि म देखाइदिन्छु होइन। सेम यसको स्पेस रहेछ, यो डिक्की पनि सेम स्पेस रहेछ यो कम्पार्टमेन्टको।
र यो लगेज बास्केट दुईवटा भयो, जसले गर्दाखेरि तपाईँको एउटा क्रुजर्स रेन्जर बाइक चलाइरहेको जस्तो मजाको फिल दिन्छ। एउटा तपाईँले इन्ट्रेस्टिङ कुरो भनौँ, बाटोमा चलाइराख्दाखेरि मान्छेहरूको नजर चाहिँ भनौँ न हेर्ने चाहिँ मान्छेहरूको लाइनै हुन्छ जस्तो लाग्यो मलाई। तपाईँको त्यहाँ मैले एकचोटि के अरे आउँदाखेरि बाटोमा आउँदाखेरि तपाईँको जाममा पर्दाखेरि यो मान्छेहरूले घुमी घुमी हेरिरहेको थियो क्या, यो के हो, धेरैले सोधे पनि यो कस्तो बाइक हो, यो साउन्ड पनि छैन। मैले त्यसपछि भने यो इलेक्ट्रिक बाइक हो र यसमा साउन्ड हुँदैन, तपाईँहरूले थाहा नै छ। तर यो एउटा कुरा के छ थाहा छ तपाईँले, योभन्दा फर्स्ट मोडलमा आउने मोडलहरूमा यहाँ साइलेन्सर राखिदिएको थियो, साइलेन्सर, जसले गर्दाखेरि तपाईँको स्पिकर थियो र त्यो साइलेन्सरभित्र, र अहिले चाहिँ यो साइलेन्सर चाहिँ हटाइएको छ। र यसमा चाहिँ दुइटै साइड साइलेन्सर हुन्थ्यो, एउटा यहाँ र अर्को एउटा यहाँ, त्यस्तो टाइपको साइलेन्सर राखेको थियो, जसले गर्दाखेरि एउटा राम्रो इलेक्ट्रिक बाइक भन्दा पनि पेट्रोल बाइक चलाइरहेको जस्तो चाहिँ फिल्स त आउँथ्यो, तर त्यो चाहिँ साउन्ड राम्रो भएन भनेर कम्प्लेन आएपछि त्यसलाई चाहिँ कम्पनीले केही दिनको लागि बन्द गरेको छ र पछि फेरि लिएर आउने कुरो पनि भइरहेछ। र त्यसरी तपाईँले यहाँ पछाडितिर नै आउनुभयो भने एकचोटि पछाडितिर फेरि आउनुहोस् होइन। पछाडितिर यहाँ तपाईँले देख्नुभयो भने यो चाहिँ हाम्रो ब्याक लाइट भयो होइन, त्यसै गरी यो चाहिँ रिफ्लेक्टिभ भयो र नाइट लाइटको लागि होइन। त्यसै गरी यता तपाईँको नम्बर प्लेटको लागि नम्बर राखिदिएको छ। तपाईँले यसमा थाहा छ इलेक्ट्रिक भए पनि यसमा चाहिँ नम्बर, लाइसेन्स, बिल बुक, दर्ता जति काम हुन्छ नि सबै गर्नुपर्छ। जुन हाम्रो पेट्रोलवालामा गर्थ्यो त्यही नै सेम कामहरू यसमा गर्नुपर्छ, किनभने यो चाहिँ हाई स्पिडवाला इलेक्ट्रिक बाइक हो। त्यसै गरी यहाँ चाहिँ तपाईँले साइड लाइट इन्डिकेटर देख्नुहुन्छ यता पनि र यता पनि छ, जसले गर्दाखेरि हामीलाई एउटा खत्रै डिजाइन जस्तो देखिन्छ। र पछाडि यो चाहिँ बलियो खालको राखेको छ, लड्दा पनि केही फरक पर्दैन होला जस्तो लागिरहेछ। त्यसै गरी यो चाहिँ ब्याक सपोर्टको लागि ब्याक रेस्ट राखिदिएको छ, पछाडि राइडरको लागि बस्दाखेरि एकदमै ब्याक रेस्ट खतरा खालको, जहाँ चाहिँ हामी बस्दाखेरि चाहिँ भनौँ न बच्चा बुच्ची राखेर या ओल्ड एज पर्सन राखेर पनि हामी हिँड्दाखेरि यसमा चाहिँ समस्या चाहिँ हामीलाई भएन। अब चाहिँ गाइज कुरो गरौँ हामी मोटरको बारेमा। यो इलेक्ट्रिक बाइक भइसकेपछि मोटर र ब्याट्री त हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। सो ब्याट्रीको बारेमा मैले तपाईँले भनिसकेको छु, अब मोटरको बारेमा कुरो गर्छ है त। सो मोटर यहाँ चाहिँ तल देखिन्छ है, यहाँ तपाईँले यो साइडबाट देख्नुभयो भने यहाँ चाहिँ मोटर देखिन्छ। र यो चाहिँ 70 इन्चको व्हिलमा यो चाहिँ हब मोटर हो, BLDC hub motor जसलाई भनिने रहेछ। यो चाहिँ तपाईँको 72 4 किलोवाटको भनौँ न, 72 भोल्ट 4 किलोवाटको मोटर हो, जसलाई चाहिँ हामी यसको पिक पावर चाहिँ तपाईँको 8 किलोवाटसम्म पनि पुग्ने रहेछन्, जसले गर्दाखेरि मजाको उकालो ओह्रालो तान्न सक्छ। र यो चाहिँ तपाईँले पछाडितिर देख्नुभयो भने डिस्क ब्रेक पनि छ र यो पनि CBS सहितको डिस्क ब्रेक रहेछ। अगाडिमा लाग्यो भने पछाडि त पक्कै पनि लाग्छ। यो चाहिँ तपाईँले ओभरअल देख्नुभयो भने यो चाहिँ हेर्दाखेरि नै एकदम हेभी टाइपको देखिन्छ, एकदमै ह्याप्पी जस्तो देखिन्छ। र हेर्दाखेरि ह्याप्पी देखे पनि तपाईँले चलाउँदाखेरि एकदमै हलुको क्या। म सुरुमै यो सोरुमबाट निकाल्ने बेलामा म सुटिङ स्पोर्टसम्म लिएर आउन सक्छु कि सक्दिनँ भने जस्तो मलाई डर पनि लागिरहेको थियो, तर एकछिनसम्म चलाउँदा त ढुक्क यस्तो हलुको छ, मजाले चलाएर हामी जता पनि हिँड्न पाइयो। र मैले हिजै पनि यसलाई 50-60 किलोमिटर काठमाडौँ भ्यालीभित्र पुरै घुमाएँ। मलाई एकदमै मन लागिरहेको थियो चलाउन र आफ्नो काम भएको कारणले पनि मैले एकदमै चलाएँ र त्यहाँको राइडिङ एक्सपिरियन्सहरू पनि तपाईँलाई म सेयर गर्नेछु। यसमा पनि जस्तै के के रहेछ, खतरा खुद्रो के हुन्छ त्यो सबै भन्छु। तर नेक्स्ट भिडियोमा पनि भ्लगिङ टाइपको बनाएको छु, त्यसमा पनि तपाईँलाई म हालिदिन्छु। त्यहाँबाट पनि तपाईँले राइडिङ एक्सपिरियन्स बाटोको सहित सबै कुराहरू मैले भनेको छु, त्यो पनि तपाईँले हेर्नु होला है। सबैभन्दा मलाई मन परेको यो चाहिँ, यो तपाईँले देख्नुभयो भने यो चाहिँ यहाँ मिरर टाइपको राखिदिएको सिसा, जसले गर्दाखेरि तपाईँको एयर प्रेसरलाई पनि रोक्ने काम गर्छ। र एउटा यसले चाहिँ एउटा अलग खालको भाइब्स दिन्छ कि एउटा हेर्दाखेरि यसको लुक्सलाई अझै इन्हान्स गर्छ कि यसको जुन हेर्ने हामीले हेर्दाखेरि लुक्स डिजाइनहरू हुन्छ नि त्यसमा चाहिँ अझै यसले इम्प्रुभ गरिरहेको हुन्छ, जसले गर्दाखेरि हेर्दाखेरि नै वाउ भन्ने जस्तो फिलिङ दिन्छ यसले। र अगाडिको ओभरअल सेटअपहरू प्लस अन्य कुराहरू जस्तो देखिन्छ भने त्यो कुराहरूले एकदमै राम्रो यसलाई चिटिक्क अनि एट्र्याक्टिभ लुक्स ल्याउनको लागि यसलाई मद्दत गर्छ। र यसमा चाहिँ प्लास्टिक बडी धेरै भएको कारणले गर्दाखेरि यो चाहिँ हलुको भएको हो। अब कुरो गरौँ हामी चार्जिङको। चार्ज हुन कति टाइम लाग्ने रहेछन्? सो चार्ज हुन लगभग तपाईँले 5 देखि 6 घन्टामा यो बाइक चाहिँ फुल चार्ज हुन्छ र तपाईँले आफ्नो घरको जुनसुकै मल्टिप्लगमा लाएर चार्ज गर्न सक्नुहुन्छ। मल्टिप्लग भन्दा पनि पावर सकेट भए बेस्ट हुन्छ र यो चाहिँ ब्याट्री निकाल्न मिल्दैन, त्यही भएर तपाईँले आफ्नो घरमै लगेर चाहिँ यो बाइक नै लगेर ठाउँमा एउटा पार्किङ भएको ठाउँमा चार्ज गर्नुपर्ने हुन्छ। र चार्जिङको लागि यहाँ चाहिँ पोर्ट राखिदिएको छ। यहाँ तपाईँले देख्नुभयो भने यहाँ चाहिँ चार्जिङ पोर्ट राखिदिएको छ र घरको जुन पावर सप्लाई सकेट हुन्छ त्यसमा लगाएर यहाँ चाहिँ र हाम्रो कम्पनीले तपाईँले चार्जर दिन्छ जुन चाहिँ 72 भोल्ट 10 एम्पियरको चार्जर हुन्छ र चार्ज गर्न मैले अघि नै भनिसकेँ 5 देखि 6 घन्टामा यो फुल चार्ज हुन्छ मजाले। सो तपाईँले देख्नुभयो भने यो धेरै जस्तो के छ भने यसमा कटोर चार्जर राखेको छ। हुन त सबै लगभग इलेक्ट्रिक स्कुटर र इलेक्ट्रिक भेहिकलहरूमा कटोर चार्जर हुन्छ र रातिको बेला चाहिँ तपाईँ लाएर छोडिदिनु भयो भने बिहान उठ्दाखेरि तपाईँको बाइक फुल चार्ज भइसकेको हुन्छ। त्यही भएर तपाईँको ब्याट्री बिग्रिन्छ यता हुन्छ भन्नेसँग टेन्सनै लिनु परेन, किनभने कटोर चार्जर दिएको हुन्छ। हाम्रो मोबाइल जस्तै भनौँ न, हाम्रो मोबाइल रातभरि चार्जमा लगाइदिए पनि बिहान त पड्किँदैन नि त, त्यो पहिला जस्तो छैन, अहिले एकदम एडभान्स भइसकेको छ। सो यसमा पनि सेम सिस्टम हुने रहेछ। ओके गाइज, यसमा चाहिँ अरू सबैभन्दा मन परेको मलाई एउटा कुरा के छ भने अब सेफ्टीको मामलामा पनि हेर्नु हो भने जस्तै यो चाहिँ यसरी स्ट्यान्ड चाहिँ छुटाइदिइसकेपछि मात्रै यो बाइक हिँड्ने रहेछ। जस्तै यसलाई चाहिँ मैले अन गरेँ, अब यसरी बटायो भने मात्रै हिँड्छ यो।
यो चाहिँ यसरी बटाएर भने मात्रै हिँड्ने रहेछ, तर स्ट्यान्ड लगाइसकेँ होइन, जस्तै स्ट्यान्ड लगाएँ, अब जति मैले एक्सिलेटर गरेँ भने पनि यो जाँदैन। यो चाहिँ स्ट्यान्ड सेन्सर रहेछ, जस एकदमै राम्रो छ। र यो भएर कमसेकम सेफ्टी त छ नि, जस्तै यसरी स्ट्यान्ड लागेको बेला कसरी बटार दिइहाल्यो भने पनि यो चाहिँ चल्दैन। र अर्को अब प्लस पोइन्टहरूको कुरो गर्ने भने यसमा के के कुराहरू मलाई मन पऱ्यो त्यो कुराहरू तपाईँलाई एक्सपिरियन्स सेयर गर्छु। जस्तै मैले यो लगभग हिजो पनि राइड गरेर लगभग 50-60 किलोमिटर बजार काठमाडौँ भ्याली लगभग म धेरै नै घुमेँ, बाटोमै नै म लगभग ड्राइभ गरेको, खासै अफरोडहरू थिएन। त्यस्तो बेला चाहिँ मैले एक्सपिरियन्स गर्दाखेरि यसमा चाहिँ यो इलेक्ट्रिक भइसकेपछि एउटा सबैभन्दा प्लस पोइन्ट के हुने रहेछ भने, जस्तै जाम परेको बेला चाहिँ हाम्रो पेट्रोल बाइक फ्युलवाला बाइक हुन्छ, त्यसलाई चाहिँ चाबी अफ गर्नुपर्ने चाहिँ इन्जन अफ गर्नुपर्ने हुन्छ नि त जाम परेको बेला। तर यसमा चाहिँ त्यस्तो केही पनि गर्नु पर्दैन। जस्ट तपाईँको यो बाइकलाई चाहिँ अब स्ट्यान्ड मोडमा राख्ने, जस्तै अब हाम्रो मान्नु ट्राफिक जाम सकियो भने ट्याक्कै एक्सिलेटर बटायो भने हाम्रो यो बाइक चाहिँ हिँड्ने रहेछ। त्यो चाहिँ एकदमै प्लस पोइन्ट लाग्यो मलाई, किनभने चाहिँ यो चाहिँ इलेक्ट्रिक बाइकहरूमा तपाईँको त त्यो बन्द गर्नुपर्ने अप्सन हुँदैन त, एनी टाइम रेडी नै हुन्छ। र फ्युल बाइकहरूमा तपाईँ के छ भने एकछिनसम्म तपाईँले त्यो बन्द गर्नुभयो भने तपाईँको पेट्रोल सकिने चान्स हुन्छ। तर यसमा चाहिँ त्यस्तो केही पनि हुँदैन, जबसम्म हिँड्दैन तबसम्म यसमा इनर्जी लस भन्नु ब्याट्री चाहिँ डिस्चार्ज हुँदैन। अर्को एउटा प्लस पोइन्टको कुरो गरौँ म, यसमा चाहिँ एउटा एकदमै मन परेको मलाई चाहिँ यसमा चाहिँ रिजेनेरेटिभ ब्रेकिङ सिस्टम छ। तपाईँले उकालोतिर जाँदै हुनुहुन्छ भने त्यस्तो बेला या धेरै जति धेरै ब्रेक लिनुभयो भने त्यति बेला चाहिँ तपाईँको ब्याट्री चाहिँ थोरै केही पर्सेन्ट चाहिँ चार्ज हुन्छ, धेरै चार्ज हुँदैन तर केही पर्सेन्ट चाहिँ चार्ज। र उकालो चढ्दाखेरि मानिलियो तपाईँ उकालो चढ्दै हुनुहुन्छ भने तपाईँको ब्याट्री धेरै ड्रेन गर्यो, तर तपाईँले ओह्रालो झर्दै गर्दाखेरि तपाईँको के हुन्छ ब्याट्री चार्ज हुन्छ। त्यो चाहिँ यसमा चाहिँ एकदमै राम्रो हुन्छ। त्यो अर्को कुरा रह्यो अब तपाईँको उकालो ओह्रालो तान्छ कि तान्दैन भने तपाईँहरूको धेरैको जिज्ञासा होला होइन। सो उकालो ओह्रालो यसले मजाले तान्न सक्छ। यो चाहिँ 4 किलोवाटको मोटर छ, जसको पिक पावर चाहिँ तपाईँको 8 किलोवाटसम्म पुग्ने रहेछ। त्यसैले ओहो, सो उकालो टेस्टिङ है गाइज, उकालो टेस्टिङ मजाले तान्ने रहेछ यार दुईजना बसेर पनि। तर अहिले चाहिँ हाम्रो एकजना साथी क्यामेराम्यान नै तल बसेको छन्, म चाहिँ माथिसम्म। र लगभग ओभरअल कुरो गर्ने भने यो बाइक चाहिँ मलाई एकदमै मन पर्यो। म पहिलादेखि पनि भनिरहेको थिएँ, यो बाइक आउनुभन्दा अगाडि नै म तपाईँलाई भिडियो सेयर गरेको थिएँ, त्यतिखेर नै मैले भनेको थिएँ यो बाइक चाहिँ मलाई एकदमै पर्सनली मन परेको, रेन्ज वाइज, प्राइस वाइज र अरू कुराले पनि एकदमै A1 छ यो। र सो राइडिङ एक्सपिरियन्स मलाई एकदमै मन पर्यो, पिकअप पनि एकदमै धेरै छिटो लिने र अरू केही कुराहरू हुन्छ जस्तै नराम्रा नराम्रो कुरा हुन्छ तर यो नयाँ छ, मैले धेरै दिन त युज गरेको छैन नि त। पछि चाहिँ तपाईँको यो हाम्रो जुन कस्टमरहरू हुन्छ तिनीहरूसँग, जुन हामीले युजर हुन्छ तिनीहरूसँग पनि फिडब्याक ल्याउला हामी। र अब कुरो गरौँ गाइज, यसमा चाहिँ वारेन्टी ग्यारेन्टी कति रहेछ। जस्तै यो इलेक्ट्रिक भइसकेपछि अहिले इलेक्ट्रिक भेहिकलमा मान्छेहरूले वारेन्टी ग्यारेन्टी एकदमै खोजिराखेको हुन्छ र खोजिनु पनि पर्छ, किनभने विश्वासको कुरो हो। र ब्याट्रीमा चाहिँ कम्पनीले 2 वर्षसम्मको तपाईँको वारेन्टी लिन्छ र अरू मोटर र प्लस कन्ट्रोलरमा चाहिँ तपाईँसँग 1 वर्षको कम्पनीले वारेन्टी लिने गरेको छ। र यदि तपाईँले ओभरअल कस्टहरू क्यालकुलेसन गर्नुभयो भने राइडिङ कुराहरू जस्तै हुन्छ, तपाईँको डेलीको पेट्रोलहरू जुन हाम्रो सकिरहेको हुन्छ त्यसलाई चाहिँ तपाईँले क्यालकुलेसन गर्नुभयो भने मलाई लाग्छ 2 देखि 3 वर्षमा तपाईँले एउटा अर्को नयाँ बाइक पनि किन्न सक्नुहुन्छ। त्यही भएर म इलेक्ट्रिक जहिले पनि युज गर्न तपाईँहरूलाई सजेसन गरिराखेको हुन्छु। अब कुरो रह्यो यसको प्राइस कति पर्छ होइन, तपाईँहरूको एकदम मनमा जिज्ञासा भइसक्यो होला यसको प्राइस कति होला। यसको प्राइस चाहिँ 4,35,000 रुपियाँ छ एक्स सोरुम प्राइस। र तपाईँले यसमा चाहिँ अहिले केही पनि डिस्काउन्टहरू छैन, अफर आयो भने तपाईँले अफर पाउनुहुन्छ। सो चाहिँ यसको लोकेसनको कुरो गर्नु पर्दाखेरि यो चाहिँ हामी पाटनको सोरुमबाट लिएर आएको छौँ, जसको फोन नम्बर चाहिँ तपाईँले अगाडि राखिदिएको छु। सोरुमको फोन नम्बर तपाईँले फोन गर्नुभयो भने डाइरेक्ट सोरुममा फोन जान्छ र तपाईँले चाहियो भने अल ओभर नेपाल नै उहाँहरूले डेलिभरी गरिदिन सक्नुहुन्छ। त्यसको के के प्रक्रिया होला त्यो तपाईँले फोन गरिसकेपछि तपाईँलाई थाहा हुन्छ। र लगभग प्राइसको कुराहरू पनि हेर्दाखेरि एकदम ठिक ठिकै छ र फाइनेन्सको कुराहरू जे जति छ तपाईँ सबै फोनमै सम्पर्क गरेर सोध्नु होला। र मैले तपाईँले यो ओभरअल सबै कुराहरू लगभग भनिदिइसकेँ। अरू तपाईँहरूसँग केही जिज्ञासा छ भने, केही कुरा बाँकी छ भने तपाईँले कमेन्ट गर्नुहोला, त्यसको पक्कै पनि म रिप्लाई दिने प्रयास गर्नेछु। तपाईँहरूलाई गाइज यो भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूसँग केही जिज्ञासा छ भने कमेन्ट बक्समा छोड्नुहोला। सो आज चाहिँ म तपाईँहरूलाई धेरै टाढा आएर यो भिडियो बनाएको र तपाईँहरूले उकालो ओह्रालो पनि टेस्ट हामी गरेर देखाउँछौँ अहिले। सो भेट्ने नै छु नेक्स्ट भिडियोमा। तपाईँहरूसँग केही जिज्ञासा छ भने कमेन्ट बक्समा छोड्नुहोला। Okay, bye bye and take care.